गौरा पर्व हाम्रो धार्मिक एवं महत्त्वपूर्ण पर्व हो। सुदूरपश्चिम र कर्णाली प्रदेशको गौरा पर्व पुरा धार्मिक आस्थाका साथ मनाइन्छ। यसमा गौरी र महेश्वरको पूजा गरिन्छ र विशेषतः महिलाहरूले व्रत बसी निराहार भइकन पञ्चमीदेखि यो व्रतको उपासना गर्छन्। यसको महत्त्व पार्वतीले महेश्वरलाई पति पाऊँ भनेर जुन अनुष्ठान व्रत गरेकी थिइन् र पति प्राप्त गरिन्, त्यो बेलादेखि नै गौरा पर्व गौरीको पूजनको सहित मनाइँदै आएको छ। गौरा देवीको पूजा गरिसकेपछि यसबाट हामीलाई फलिफाप हुन्छ, हाम्रो सुख समृद्धि सन्तति सबै प्राप्ति हुन्छ भन्ने मान्यताका आधारमा गरिन्छ भने यसको अर्को सामाजिक महत्त्व सुदूरपश्चिम र कर्णाली प्रदेशमा यो भाद्र अष्टमीको दिन, गौरा अष्टमीको दिन जुन यो पर्व मनाइन्छ, हप्तौँ दिनसम्म लगाएर यो पर्वमा भेटघाट हुने, कुरा आदान प्रदान हुने र विभिन्न धार्मिक नृत्यहरू खेलिने हुनाले यसको ठुलो महत्त्व रहेको छ। पञ्चमीका दिनमा 5वटा अन्न, त्यो जसलाई हामी बिरुवा भन्छौँ, त्यो भिजाइन्छ र त्यसको दोस्रो दिन त्यसलाई धोइन्छ र तेस्रो दिन र भित्र दुब्धाको भन्ने एउटा त्यसलाई त्यो सप्तमी र दुब्धाको त्यसको पूजा गरिन्छ र कुण्ड नुहाइन्छ र त्यसको दोस्रो दिन हामी बिहानदेखि गौरी पूजन, शिव मन्दिरहरूमा गौरी पूजन गरिकन यसको पूजा गरिन्छ। हाम्रो कोटेश्वर महादेव स्थानमा बिहानदेखि पूजन भयो। त्यो पूजा पश्चात आज यहाँ गौरादेवीको दर्शन सबैलाई गराउने र गौरादेवीको लागि गौरादेवीको त्यो उपलक्ष्यमा हुने पूजा पाठ, नृत्य, गीतहरू प्रदर्शन गर्ने र दर्शन गराउने हाम्रो आज यहाँ मुख्य उद्देश्य हो।